लु त्यो चिया जस्तो छ त, खै सुँघिदिउँ त खै।
हाम्रो घरका साम्पाङजीको ग्रिन टी जस्तै हो।
चेकिङ भयो गाइज। अनि तपाईँको चाहिँ यहाँनिर इन्ट्री गराउनु पर्दो रहेछ है, नाम अनि तपाईँको लाइसेन्स, ब्लु बुक होइन, अनि कहाँबाट आएको, कहाँ जान लागेको, कतिजना महिला पुरुष, ती सबै कुराहरू इन्ट्री गराइसकेपछि तपाईँ यहाँबाट सजिलै जान सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ड्रोन। ड्रोन चाहिँ खास गरी मुस्ताङमा अलाउड रहन्छ है, ड्रोन उडाउनु चाहिँ अलाउड रहन्छ। त्यो भएको हिसाबले यदि तपाईँले ड्रोन ल्याउनु भएको छ भने चाहिँ त्यसको त्यो पर्मिट चाहियो। यदि ड्रोन ल्याउनु भएको छ विदाउट पर्मिट भने तपाईँले त्यो ड्रोन चाहिँ यहीँनिर बुझाएर जानुपर्ने हुन्छ। त्यो खालको चाहिँ एउटा हाम्रो नियम कानुन छ, त्यो हिसाबले चाहिँ बवाल हो। अब लेते जम्मा 6 किलोमिटर बाँकी छ, अहिले हामी घाँसामै छौँ। ओइ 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 मार्ला चाहिँ। ल this is yak, yak from तपाईँको चाहिँ यो लेतेबाट। ल यस्तो बवाल छ ठाउँ हेर्नु, क्या आनन्दको, कस्तो मजा लाग्ने। उता माथि चाहिँ हिमाल टक्क चाहिँ पग्लिरह है, तल यस्तो राम्रो पिच रोड सर, क्या बवाल। ल यस्तो डेन्जर छ हेर्नु, आमा कति कुदाएको। ल ए स्याउ है गाइस, यो चाहिँ अब चाहिँ स्याउको बुटो देख्न थालिसक्यो यहाँनिर। यसको हाइट कति रहेछ कुनि थाहा छैन। यहाँनिर स्याउ हेर्नु, स्याउको बुटो, यो सबै स्याउ, स्याउ फार्म हेर्न। अहिले त केही नै नहुँदो रहेछ, दसैँतिरको टाइममा आयो भने चाहिँ स्याउ देख्न पाइन्छ गाइस। दसैँको टाइम अहिले ठ्याक्क फुल्ने बेला रहेछ यहाँ, फुल्ने भन्दा नि फल्ने, फुलेको जस्तो छ अहिले। यो टाइम भनेको चिसोमा ठिक्क फुल्ने रहेछ, अनि दसैँतिरको टाइममा चाहिँ ठ्याक्क फल्ने रहेछ क्या। कोबाङ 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 कस्तो बवाल ठाउँ हेर्नु न, टक्क होइन, बिचमा रोड अनि अलिकति अलिकति ग्याप, अनि त्यहाँदेखि भित्र बल्ल घरहरू है। कस्तो सिभिलाइज ठाउँ रहेछ यार, भयङ्कर। अति बवाल ठाउँ रहेछ, अति बवाल। कस्तो डेन्जर। ल घर हेर्नु न कस्तो राम्रो छ है, आम्बो। ल गाइस, अत्याधिक जाडो बढ्नाले मैले चाहिँ यो ज्याकेट खोलेर अब यो माथि यो ज्याकेट लगाएको अवस्था। जाडो भयो गाइस, औरै जाडो भयो, औरै जाडो भयो।
होइन, यो लगाएपछि भित्र हावा जाँदैन कि यसले पनि।
ए अँ, तपाईँको हेर्दा देख्दा पातलो देखियो नि, ऊ रहेछ त, न्यानो हुँदो रहेछ होइन।
अनि हावा जाँदैन।
मैले त अर्को छुट्टै ज्याकेट ल्याउनु भएको कि भन्नु सोचेँ। अब यो भएपछि छ नछिर्ला। All good, all good, this jacket all good. यो राइडिङ ज्याकेटबाट यस्तो हावा छिर्यो नि, यस्तो हावा छिर्यो है, तपाईँको छातीमा त नै कि हाततिरबाट यस्तो हावा छिर्यो अनि भयङ्कर चिसो भयो क्या। अनि यो लगाएपछि यस्तो मजा आयो गाइस, यो ज्याकेट लगाएपछि। ल हेर्नु के हो, भुङ्ग्रो भन्छ यसलाई, भुङ्ग्रो। अनि यो ज्याकेट लगाएपछि यस्तो आनन्द आयो। स्कुटीमा यो हाइटमा यो चिसोमा केटाकेटी सहित आउँदो रहेछ नि मान्छे त।
आँट चाहिँ मान्नै पर्छ यार। सही हो। हामी चाहिँ बिहान लगभग 8:30 बजे हार्थोकबाट हिँडेको होइन। अहिले यति बेला स्टुडियोको घडीमा 4:30 बजिसकेको छ। 4:30 भनेपछि कति घन्टा लाग्यो? 8:30 भनौँ न, 8:30, 9:30, 10:30, 11:30, 12:30, 1:30, 2:30, 3:30, 4:30 होइन, भनेपछि 8 घन्टा लागेछ। ल 8 घन्टामा हामी चाहिँ यस मार्फा आइपुग्यौँ। ल गाइस, यति बेला चाहिँ हामी मार्फा भिलेजभित्र छौँ है। अब यहाँनिर चाहिँ खास गरी हामीलाई होटल खोज्नुपर्ने हुन्छ। अब हामी जान्छौँ यहाँबाट सरासर अनि होटल खोज्छौँ। ल ए यहाँबाट यस्तो छ है, यहाँभित्र छिर्ने हो क्या। गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ। ल यस्तो बवाल छ ल हेर्नु त, होमस्टे रहेछ यहाँ। ल अमर सिंह गल्ली। ल गाइस यहीँनिर छ तपाईँको चाहिँ जेरी गल्ली। ल यस्तो डेन्जर छ। ल जेरी गल्ली कुन चाहिँ हो भन्दाखेरि जेरी गल्ली, जेरी गल्ली, जेरी गल्ली, जेरी गल्ली, this is not Jeri Galli, this is not Jeri Galli. यो यहाँबाट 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 यहाँ पनि होइन रहेछ। यस्तो भयङ्कर रहेछ नि त गाइस यहाँनिर त। हुन चाहिँ म आएको हो यहाँनिर। यो यहाँबाट बुद्ध गल्ली अरे, जेरी गल्ली, जेरी गल्ली कुन चाहिँ रहेछ? झाँक्री गल्ली अरे। ल ल आजको हाम्रो स्टे चाहिँ यहीँ हुनेवाला छ है, मार्फा अर्चार्ड होटलमा है। यस्तो बवाल रहेछ यहाँनिर। ठ्याक्कै यो हाइवे भयो, यहाँबाट ठ्याक्क लेफ्टमा यस्तो छ है। केटाहरू चाहिँ थाकेको अवस्था। गाइस आज चाहिँ यो टाइममै आइयो है। 5 बजे हामी 8, 8:30 बजे निस्केर अनि 5 बजे मार्फा आइसकेका छौँ। अब हामी आज चाहिँ यहीँ बस्छौँ मार्फा अर्चार्ड होटलमा। अनि अब भोलि चाहिँ बिहान नै हामी मुक्तिनाथ दर्शन गरेर फेरि ब्याक टु तातो पानी। अनि भोलि चाहिँ कुण्डमा भयङ्कर नुहाउनुपर्छ। ल अहिले चाहिँ हामी पुगिसकेको अवस्था छ। अब हामी यहाँबाट ब्यागहरू राखेर टक्क निस्किन्छौँ अब जेरी गल्लीतिर। यति बेला चाहिँ हामी यो के ओर्चार्ड होटलबाट छौँ। अनि यहाँनिर चाहिँ Orchard, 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 this is Orchard, Orchard from Marpha. Hi guys. ल ल केटाहरू अङ्ग्रेजी सुने अब, अङ्ग्रेजी सुने अब। ल ओर्चार्ड होटलबाट हामी चिया खाँदैछौँ।
खाँदैछौँ।
भन त ल ओर्चार्ड होटल भन। ओचाय होटल, ओचार्ड होटलबाट हामी चाहिँ चिया पिउँदैछौँ। अनि यो याकको दुधबाट बनेको चिया हो।
खुब मिठो हुँदो रहेछ यार।
जस्तै हो क्या।
राजेन्द्र सर, तपाईँ कतिको थाक्नुभयो आज? खासै तपाईँलाई थाके जस्तो मैले त्यो उनै गरिनँ क्या तपाईँलाई।
थकाइ त लाग्छ नै अलिअलि।
लाए जस्तो लाग्छ? तपाईँ त्यस्तो धेरै नथाक्नु हुँदो रहेछ क्या। तपाईँ लङ टुर हिँडिराख्नु भएको थियो।
होइन, त्यस्तो हिँडिरहेको त होइन, तर पनि थाकियो नि भनौँ न।
ल ल, यस्तो छ अवस्था। अब हामी चाहिँ यहाँ एकछिन चिया सिया खान्छौँ, अनि त्यस पछाडि चाहिँ हामी यो पछाडितिरबाट तपाईँको चाहिँ जेरी गल्ली, कबड्डी गल्ली, अब के के गल्ली हो, अनि स्वाट स्वाट त्यहाँ जान्छौँ। ठ्याक्कै यो जेरी गल्लीको गल्लीमा जाने यो रुटमै छौँ। यस्तो भयङ्कर छ होला हेर्नु न है। यो पुरै एकदमै पुरानो, यो हाम्रो पुरानो बस्ती भनौँ न, पुरानो टाइपको चाहिँ यस्तै हुन्थ्यो होला क्या यो चाहिँ। यहाँनिर टक्क हेर्नु न, माथि माथि बार्दली होइन, दरबार टाइपको। अनि लुक्ने गल्ली अरे ल, यो चाहिँ लुक्ने गल्ली,
के गल्ली अरे?
लुक्ने गल्ली अरे।
कहाँ लेखेको?
साथीभाइको परीक्षा सङ्कटमा हुन्छ र श्रीमतीको परीक्षा धन सङ्कटमा भएको बेलामा हुन्छ होटल व्यवसायी सङ्घ मार्फा।
यसले के के लेखेन कडा कडा रहेछ नि यहाँ अगाडि।
ल कडा कडा रहेछ होइन। त्यो माटो नै प्रयोग नभइकन बनेको गाह्रो होइन। अनि यो कसरी अडिन्छ त बुवा?
छ नि त, 28 निकाल चलाउनु छ, ढुङ्गा ढुङ्गा ठाउँ छ नि त।
ए अनि माटो त अलिअलि देखिन्छ नि होइन र यो बिचमा?
यो पछि भनेको मात्र आउँछ मात्र नभइदियो पछि टाढो पछि यसलाई बोन ढुङ्गा भन्छ, बोन बोन।
ए बोन ढुङ्गा, हजुर अँ।
अनि यहाँ यस्तो ढुङ्गा छ, फेरि यसले बान्यो, बोनले बान्यो, फेरि यहाँ सानो ढुङ्गा लिएछ, फेरि बोनले बान्यो।
ए अँ,
हेर्नु सबै बान्यो छैन त, यो सानो ढुङ्गा बोनले बान्यो।
ए ठिक ठिक ठिक।
पहिलेको मान्छे चाहिँ टेक्निसियन छ, अहिलेको त्यो पऱ्यो भने मात्रै यिनीहरू के नै दिएको आलु प्याज, आलु प्याज यिनीहरू, आलु प्याज यिनीहरू पैसा खाने पैसा पाउने आलु प्याज देखो ऊ माथि।
अहिलेको त हावा इन्जिनियर, के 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 इन्जिनियर अरे बुवा? ए सही हो। ल एउटा ठुलो ढुङ्गा अनि त्यसपछि फेरि सानो ढुङ्गा, त्यो ग्याप होइन?
यो पछि मर्मत गरौँ, यसमा हिरो छ है।
अनि ए हजुर अँ।
यो भने यो झ्यालमा पैसा हालेको ढुङ्गा झ्याल निकाल्छ, पहिले झ्याल थिएन नि
ए ए पहिलेको इन्जिनियर खतरा हो नि बुवा।
है। अब तपाईँ हेर्नु, यो कति लामो ढुङ्गा छ, तपाईँ आफै यो ढुङ्गा कति लामो छ, यो सब दुईवटा ढुङ्गा, यो हिरो कति लामो हालेको छ ल।
यो हो
यो बोन ढुङ्गा छ कति लामो छ।
बोन ढुङ्गा होइन, उयो लामो।
सुत्दै बाँधिरहेको छ नि त, ऊ कति लामोले बाँधिरहेको छ।
ए अँ,
यो तल नयाँ पुरानो गाह्रो, यो माथि नयाँ गाह्रो, यो सबै पुरानो गाह्रो, यसो माटो छैन।
ए ए सही हो। ल बोन ढुङ्गा, नयाँ कुरा थाहा भयो।
बोन भन्छ नि तपाईँको त, बोन भनेको टाइपिङ बाँध्ने हो कि।
बोन्ड होइन,
अहिले चाहिँ सिमेन्टले छत हाल्छ, अहिलेको ढुङ्गाले बाँध्छ नि।
टाई बिम बाँध्ने। ए हजुर अँ,
यो सबै यो पुरानो, यो माथि पनि नयाँ हो, यो पुरानो सबै खाली छ नि।
ऊ यो टाइपको ढुङ्गा होइन?
यो ढुङ्गा, यो ढुङ्गा ढुङ्गा यसलाई चाहिँ बोन ढुङ्गा, ढुङ्गा चाहिँ बोन ढुङ्गा, वारपार ढुङ्गा कसलाई बोन भन्छ कि, यसलाई के बोन्डिङ टाइट गर्छ कि।
ए अँ, त्यसले बोन्डिङ गर्छ, बोन्डिङ बनाउँछ क्या।
यसलाई चाहिँ यो यसलाई भन्छ के अरे टाइपिङ जस्तै हो कि, टाइप गर्छ नि।
अँ, टाई बिमको काम गर्छ होइन? ए
यो टाइपिङ, यो काठ पहिलेको टाइपिङ यो
ए पहिलेको टाई बिम यो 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 माथिको
यो काठले, यो काठले सबै कसेन।
यो काठ के को हो बुवा?
सल्लाह सल्लाह कहाँ सालको हुन्छ?
सालको के को हुन्छ?
साल सल्लाह
सल्लाह पनि कति बलियो रहेछ।
सल्लाह, सल्लाह पनि अनि यति बलियो हुँदो रहेछ होइन?
सल्लाह हुन्छ नि त। पानीपत 300 वर्ष 400 वर्ष दाउहरू छ यहाँ।
300-400 वर्ष
न हिउँले त खान कहाँ हिउँले
हिउँले खाएको भएर होला होइन बुवा?
पाउला।
यहाँ हेर्नु, यहाँ हातले भन्नु न त नकाट्नुहोस् न, त्यस्तै
हिरा बनाउन पहिला घोट्नुपर्छ होटल व्यवसायी सङ्घ मार्फा।
उयो त पछाडि पनि रहेछ कि।
ए यो लामो रहेछ यार, अलि छोटो छोटो पढ्नु।
Brother, you're going opposite way.
माने।
You should do it this way.
A this way.
You're always the clockwise.
A yeah, so thank you, thank you, thank you.
No worries.
Marpha, Marpha छोप, छोप मार्फा टिमुर
यो त यो लेडिज होला रहेछ कि।
चिप्स। ए यो चाहिँ हो चाइनिज चक्लेट। यो दाजु यो चक्लेटलाई कति पर्ने हो?
यो चक्लेटको 400 हजुर।
400। यो यता चाइनातिरबाट आउने हो।
हजुर हजुर हजुर,
ए अनि यो चाहिँ
यो चाहिँ
सबै एउटै हो। अनि त्यो गाई मिठाई आउँदैन दाइ, त्यो हरियो हरियोवाला?
हरियो हरियो त छैन नि।
हरियो गाई मिठाई हुन्थ्यो नि,
पहिला सानो आउँछ, अहिले त त्यो आएन छैन नि, आउँदैन आउँदैन त।
त्यो आउँदैन।
अब यो आएछ ठुलो, यो दुधबाट बनाएको हो।
कुन चाहिँ? यही यो कति कति पिस हुन्छ यसमा?
यसमा हजुर कति होला त्यो 30 सानो छ कि 30 त कति होला है?
यो शालिग्राम चाहिँ कसरी पर्छ?
शालिग्राम यिनीहरू हेरी हेरी हुन्छ।
शालिग्राम।
शालिग्राम यिनीहरूको अब 900 1000।
देखि स्टार्ट हो।
यो दाम
अनि यसलाई कति पर्छ दाजु?
यसको 975 छ।
ए पुरै एमआरपी नै लेखेको हुँदो रहेछ होइन?
एमआरपी हुन्छ यिनीहरू सबै छुट्टै छुट्टै एमआरपी है सबै। यो ओल्ड मार्फा पनि यो 1440, यो 950, त्यस्तै छ।
यो चाहिँ ए अँ एपी चाहिँ
छुर्पीहरू 200 को।
200को। के को याकको छुर्पी हो यो? याककै हो दाजु यो?
याको बनाएर यहीँ हजुर यसको 1500।
दाजु यसलाई कति पर्छ?
यो त अनि बाँधेर लाँदा उहाँ पुग्दाखेरि त कचाकुचो भइहाल्छ नि।
यो त हिँड्छ होला यार।
यो चिप्स चाहिँ यहीँको आलुको हो दाजु कि?
यही आलु लोकल
अनि खै त यसको ट्याग स्याग स्टिकर केही पनि छैन त।
छैन। अब यो लोकलबाट यस्तै बनाइदिन्छु है।
कति भयो यो? स्याउको हो?
त्यो होइन आलुको
आलु नै हो। कति पर्छ यसको?
150
ए जुस हो त यो जुस।
पिसको।
सब चाइनिज अक्षर लेखाएको छ त। यो के जुस हो तपाईँलाई थाहा छ? यो आरुको।
यो त्यो आलुको आलुको है, त्यो 150।
कति पर्छ यसलाई? ए अँ
यहीँ यो एब्रिकोटको यो स्याउको 120।
तिनीहरू त यहीँको रहेछ नि त।
यहीँको हो।
ए
सिङ्गिङ बल घुमाउनु, सिङ्गिङ बल म एकदम मिलाइदिन्छु हजुरलाई।
हजुर,
उहाँले भाइले सिङ्गिङ
यो त ओरिजिनल होला रे।
ए बाहिरबाट हो के? हो नि,
यो ओरिजिनल होला रे।
त्यस्तो होइन। खै यहाँ यो समात्नु त, पहिला समात्ने स्टाइल हुन्छ यसको, यसरी होइन, फुक्नुपर्छ यसलाई।
हो जति
पहिलो चरणमा फुक्ने।
फुक्ने पहिला सुरुमा
अनि
भन्नुहोस्।
यो सुन्ने ठिक छ कि छैन चेक गर्ने, त्यसपछि यसलाई यसो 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 गरिसकेपछि यसलाई यो खासमा अझै जुन लागेको बेला हुन्छ नि, जुनमा देखाउने, जुनमा यसरी
ड्रेस लाउनु आउनु नानीहरू, ड्रेस लाउनु आउनु नानीहरू। यस्तो गर्ने एकदम
ए
यसरी जुनमा देखाएर, जुनमा यसरी देखाएर गर्ने हो भने।
फिजाउनु दोस्राउनु पर्छ।
ए
तपाईँले जान्नै भएन।
दाइ यो फेरि गर्नु त एकचोटि सुरुमा फेरि।
भन्नु त
सुरु एकदम
पख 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 पख। आमा यो त कडा रहेछ यार। ल दाइ फेरि सुरुदेखि गर्नु त एकचोटि।
यो त यो सिम बज्छ र एकचोटि यो बजान्छ खै।
यो ए भाइब्रेसन पख पख होइन, छोडो छोडो, यहीँ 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 बजाउनु त। यो त अति डेन्जर रहेछ यार। ल दाइ यसलाई घोट्नुपर्छ अलि मजाले।
गर्नै पर्छ। यसो धेरै डह्रो लागेर नै हुन्छ। यस्तो तिनवटा अम्लाले गरे नै हुन्छ।
आमामा अति कडा छ यार।
यो दो
यो त खै त बज्दैन मेरो त फेरि।
दाइ यो पनि हुन्छ त्यस्तै। ल एकचोटि उ गर्नु त म।
हुन्छ। यो झन् यो यसरी यो छुन्ने चाहिँ भयो हो यसरी।
दाइ समात्ने कसरी? यसरी नै होइन र?
यो त झन् यो राम्रो आउँछ यो त।
यसरी। ल यहाँ हेर्नुहोस् है म गर्छु है।
अनि यिनीहरू आवाज ठुल्ठुलो यिनीहरू सबै दोहोरो आउँछ यो।
आयो आयो छाटकाट आयो।
विपिन सर मेरो आयो। यो के हुँदो रहेछ अनि यो यस्तो राउन्ड लाउँदा एकचोटि छोडियो भने बज्दो रहेछ।
दाइ यो बजेन नि यो त,
खै
मुखैमा है
किन बजेन दाइ?
फेरि आएन होला। यस्तो अम्ला अलिक फिजाउनु पर्छ होला।
यहाँ आयो।
हो
ओहो, लामा भनेको लामा नै हो क्या।
बिस्तारै धेरै छिटो गरेपछि तान्ने सक्दैन।
बजेन नि दाइ मेरो त।
तपाईँले रिदम छोड्नुभयो क्या।
बुझेन नि के भयो, बजाउनु बज्नु पर्ने हो।
खै तपाईँ ट्राई गर्नु त। नगर नगर, यो नबज्नेवाला रहेछ क्या हो?
आयो।
ए अँ आमा
खास हामीले नजान्छ कि।
हैट अति बवाल यार, त्यसरी कराउँदो रहेछ नि त।
यिनीहरू जति ठुलो त्यति राम्रो आवाज आउँछ।
ए खास यसको महत्त्व के हो दाइ?
यो मेडिटेसन गर्नेले, सिङ्गिङ बाउल, मेडिटेसन
मेडिटेसन गर्नेलाई?
चलाइने कि यो
सिङ्गिङ बाउल भन्छ नि है, त्यही हो सिङ्गिङ बाउल भनेको।
ए के अरे दाइ यसको नाम?
Singing bowl, singing bowl, bowl.
Singing bowl, singing bowl.
Bipin sir यता फेरि चाहिँ के जाने भयो
कुन चाहिँ हुन्न?
यिनीहरू एकदम त्यस्तो हुन्छ, आवाज एकदम लामो।
ए याकको छुर्पी होइन?
याकको बनाएर यो त्यो यहाँ लोकल गाईको हो कि याक, लोकल गाईको याकको यहीँ छ है।
ल ए लोकल गाईको।
याकको यो कता हो यहीँ त थिएँ कि यो याकको
ए याक, ए यस्तो हुन्छ।
याक
That's yak.
Yak yak
Okay, Priya, you need yak ka cheese.
क्या हुन्थ्यो आउँदैन
त्यहाँ रक्सी, फेरि रक्सी दिनु दाइ।
पानी अलिकति ढाका हो र,
होइन रक्सी चाहिँ दिनु के?
आइसक्यो क्या यहाँ।
आयो आयो आयो,
अरे हो र यार।
फाइनल्ली सक्सेसफुल यार।
ल यस्तो छ अब बर्बाद। अब त्यहीँ सुँग्दै सुत्दिन्छ होला नि रक्सी।
क्या बहिनी भयो यहाँ।
ल ल
ल दाइ धन्यवाद।
हस् हजुर हजुर।
ल धन्यवाद दाजु।
ह्याप्पी जर्नी।
चिसो
कुल ठन्डा ठन्डा।
चिसो
ठन्डामा यो त रक्सी पिउनुपर्छ नि।
रक्सी पर्छ।
म यहाँ रक्सी पिउँछु ल,
रक्सी हो त्यो? लु चिया जस्तो छ त।
रक्सी हो।
खै सुँगिदिनु त खै।
हाम्रो घरको साम्पाङजीको ग्रिन टी जस्तै हो।
आमामामामामामा छाट ओहो, थोरै नपिउने दाइ, बर्बाद हुन्छ।
थोरै पिउने।
हैट ल दाजु, ल बाई बाई।
खोइ
दाजुले रक्सी धन्नै खुवाउनु भएन यार।
त्यही चोर भने त्यही पनि मिलेन यार, धन्नै औँलै काट्न पर्ने यार।
धन्नै औँला काट्नु परेको। ल यस्तो भयो।
हो।
ल गाइस यहाँ पाउँदो रहेछ यो बिस्किट। हुनलाई यो अनलाइनमा धेरै ठाउँ देखिरहेको बिस्किट हो है। एक पिसलाई 200 रुपियाँ पर्दो रहेछ। ल ए इनर्जी बिस्किट अरे, त्यो ट्राई गरी हेरौँ न है, त्यही भएर।
विपिन सर, तपाईँले काउली राखिदिउँ है।
ल गाइस हजुर काउली हुन्छ एकदम काउली। कहाँको काउली हो यो?
एकदम मुस्ताङको लोकल काउली
मुस्ताङको लोकल काउली हो। के हो यार, खाए पनि छैन, खान्छु पनि
ढाकेर आफ्नै मार्केटमा फलेको।
ए सरी यार, भोक लागेपछि यस्तो हुँदो रहेछ क्या।
छैन। ल मुस्ताङको मार्फाको चाहिँ पुरै डल्लै घिउ राखेको, यस्तो भिड छ आमामा। ल अन्त यो त हाइवेमा भात खाए जस्तो भयो
यो चामल फेरि इन्डियाबाट आएको, मार्फाको होइन है।
हो। चामल इन्डियाको लगाइस। ल हामी अब भात रन्काउँछौँ है।
भात दन्काउँछु मलाई।
मेरो दाल लानु।
मेरो खै दाल यस्तो छ मिस्टेक। दाल साथीको परेछ, तर पनि बवालै छ दाल चाहिँ।